हेलो साथीहरू, good morning and welcome back to Ralang Vlogger once again है। म चाहिँ आज राबोङ जाने है। राबोङ जानुको लागि यहाँ छोरीलाई सब्जी ल्याइजाउँ भनेर चाहिँ सब्जी टिप्न आएको है। अनि त्यहाँदेखि छोरीलाई मात्रै नभएर आमालाई पनि अलिक त्यो फर्सीहरू पठाइदिउँ भनेर सब्जी हेर्न आएको ग्रिनतिर है। अन्त यहाँ चाहिँ फर्सी छ नि त उता ल, त्यो फर्सी चाहिँ टिपेर पठाइदिउँ भनेर चाहिँ फर्सी लिनु आएको है साथीहरू। मार्की जाति भएकै छैन, यहाँ पुरा दुख्दैछ हुन्छ नि। राति त कम्ती साह्रो परेन, मार्कीले पुरा बिजोग छ है। अहिले चाहिँ मार्की लाग्दा चाहिँ अहिलेको मार्की जस्तो बिजोग चाहिँ केही छैन। फर्सीको दानाहरू यहाँतिर पनि फल्दैछ है। यहाँ चाहिँ मकै काम लागेन हौ यसपालि मेरो, कुनै के भयो कि। यो त अस्तिको भन्दा सानै रहेछ हौ, कुहेको त छैन रहेछ है। हेरेको नि। यिनीहरू चाहिँ के छ भने नि यहाँ अलिअलि दाग लागेको रहेछ, यो राख्नु हुँदैन है। दाग लागेको छ भने चाहिँ छिटो कुन्छ नि त, त्यही भएर ठिकै छ। दुईवटा टिपेँ, उता पनि एउटा फलेको रहेछ। मुन्टा पनि टिप्दै गरेको नि, मुन्टा पनि लगिदिनु पऱ्यो भनेर हो। उनीहरू बजारमा बस्नेलाई त सब्जी कम्ती कन्ट्रोल हुँदैन, के गर्नु। अस्ति हामीले बटमस खनेर रोपेको, बटमस सबै चराले खाएर एउटा दुइटा मात्रै बाँचेको रहेछ। जङ्गली जनावरले सब खाइदिएर छैन नि बटमस। बटमसको बोट हो यो चाहिँ हो। सबै जग्गामा खाली छ, पुरा कोलेले खाइदिएछ कि कस्तो रिस उठ्दो। यहाँ एक बोट आएको रहेछ, छैन, सबै खाइदिएर कोलेले के जङ्गली जनावरले पुरा बिगार्छिङ गर्छ हौ। टिप्दै आएको यहाँ चाहिँ अलिक ठुलो फलेको रहेछ, यो चाहिँ लानु पऱ्यो। खै यो हो, एकछिन उता बोजूचिनलाई पठाइदिन्छु पोलोक। ए कस्तो मजाले फलेछ यसमा त, खै ल। ए यसमा चाहिँ केही कुहेको छैन रहेछ, चाहिँ दामी रहेछ अघिको दुइटा भन्दा। उयो हेर्नुहोस् त, कस्तो ठुलो ठुलो भएको छ पत्ताहरू हुन्छ नि, हौसेको हो किन यो मल बेसी भएको किन। ए यत्रो साह्रो ठुल्ठुलो भएको, नभए चाहिँ यतिको चाहिँ ठुलो साइज ठिकै हो नि। यिनीहरू त कम्ता ठुलो छैन, पानी पर्दा मान्छे पर्दा पनि हुने खालको भइरहेछ, यत्रो ठुलो ठुलो को नि, के साह्रो ठस ठस भएछ यसपालि। ल गाडी आइपुगेको छ, चाहिँ खिम आयो ल्यान्डुपको। तपाईँको गाडी आइपुग्यो भनेको। चाहिँ मिन्दु गयो यहाँ छोड्दै आगे जाउँ, कहाँ बस्नु?
अगाडि बस्दा
राबोङमा पानी पर्दैन अरे, के साह्रो स्योरो।
मलाई पैसा मलाई अन्त
ल के जति गर्नुहोस् न आगे। ल आज चाहिँ बुद्ध पार्कको नजारा यस्तो रहेछ, सबै डिम भएछ, डिम त के फगी, बुद्ध नदेख्दो रहेछ।
के चाहिँ
ऊ पर छ बुद्ध स्ट्याचु, देख्दैन रहेछ। राबङ्लाको मौसम यस्तै छ है, अहिले एकछिनमै भरे उप्रिहाल्छ पनि, एकछिनमै फेरि यस्तो दिन दुम्मी पनि हाल्छ। र म चाहिँ बजार पुगेर पनि यता क्युजिङ रोड आएको छु होइन। यता चाहिँ हाम्रो फायर अफिस हो। अनि यता क्युजिङ रोडमा चाहिँ मेरो छोरीको रुम छ नि त, अन्त म छोरीको रुममा आउँदै गरेको। अन्त माथि बुद्ध पार्कको भन्दा चाहिँ यहाँ चाहिँ अलिकति वेदर क्लियर रहेछ है। माथिको गेटबाट चाहिँ म यतै आएको छु नि त, मार्केट मेन मार्केट चाहिँ पर हो, यता चाहिँ क्युजिङ रोड भन्छ, उसको अफिस जाने बाटो यही पर्छ नि त। मेरो त जुत्ताको लेसै खोलिएछ। हुन्छ बिचरा दैलो लक्ट। अन्त म बाटोमा आउँदै थिएँ नि त हौ, अनि त आउनु लेस खोल्ने पर घाम त थिएन हो। यिनीहरू तिनजना काममा गयो। ओ याल्लो अड्ने चाहिँ मेरो छोरी, उयो हेर्नु न त्यहाँ बदमास गर्दै। र यहाँ चाहिँ लुगाहरू सुकाउने जग्गाहरू मजाको छ है। यो घर चाहिँ ठुलो छ, यता खाली छ सबै। यो दुइटा चाहिँ र यो बेड तिनवटा रुम चाहिँ उनीहरूले राखेको छ होइन। अनि यहाँ हेर्नुहोस् न मेरो छोरीको कमाल, यो केटीलाई चाहिँ अल्छी लाग्नु भन्ने चाहिँ एउटै छैन। स्टार बनाइबसेछ हेर्नु न, सानो सानो स्टार होइन है, बनाएर पनि बोतल बढी बढाइछ। अन्त यो स्टार बनाउनुको लागि चाहिँ यहाँ रहेछ पेपर चाहिँ नि। के के काम गर्छ गर्छ हुन्छ नि, यस्तोहरू पुरा गर्छ, यस्तोहरू कुर्सीको बनाएर हो, कुर्सीको फुलहरू बनाएर, अन्त यसरी ड्रइङहरू बनाएर उसको भाइचेनको फोटो राखिराखेको रहेछ यहाँ। यसै आर्टहरू पनि पुरा गर्छ नि सानोतिनो। त्यसै उसलाई चाहिँ के हो, त्यसै बस्नु चाहिँ उसलाई मन नै पर्दैन हुन्छ नि, केही न केही केही न केही चाहिँ गरिबस्नुपर्छ उसलाई होइन। अन्त उसको ड्रइङ गर्नुको लागि यहाँ यसो पेन्सिलहरू पनि यो खालकोमा पनि छ है। यस्तोहरू चाहिँ यो पनि डल्लै उसको त्यसमा के जातिहरू छ, के भन्छ ड्रइङको लागि पेन्सिल्सहरू हुन्छ नि, कलर कलरको त्यस्तोहरू छ। अन्त यहाँ पनि छ, यहाँ हेर्नुहोस् न, यस्तो पनि बनाइबसेको छ पेपरको हुन्छ नि, उसलाई अल्छी लाग्नु भने चाहिँ केही छैन होइन। यहाँ पनि डल्लै उसको यस्तोहरू छ, आर्ट के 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 बनाइबस्छ त। त्यही भएर अन्त साथीहरूले पनि कोही बेला यसो के केहरू गिफ्टहरू गर्दा उसलाई यस्तै आर्ट गर्ने चिजहरू नै गिफ्ट गर्छ है। यहाँ हेर्नु यो ब्रसहरू, घरमा बस्दा पनि त्यस्तै हो, ड्रइङहरू गरिबस्छ नि, यस्तो के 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 बनाइबस्छ। अब हो यो कुर्सीकोहरू हेर्नु नि, अहिले अफिस गयो हो, त्यही भएर चाहिँ म चाहिँ अब जानु आँटेको अफिस कामको लागि। ल्यापटप त छ नि, के गर्नु, ऊ चलाउनु दिँदैन हामीलाई, नभए त ल्यापटप चलाउनु दियो भने त मलाई पनि के अरे युट्युबमा काम लाग्छ नि, दिँदैन चलाउनु। अघि मैले भनेको मलाई ल्यापटप दिएन भनेको, तपाईँलाई के काम छ यो त्यस्तो ल्यापटपको भन्छ नि, दिँदैन चलाउनु मलाई। अब म चाहिँ निस्केर जानु आँटेको रुमदेखि, केटाकेटी गयो है। अन्त यहाँ एकछिन चाहिँ उसको यो के भन्छ कलेजको के जति पनि लानु पऱ्यो, आइडेन्टिटी कार्ड बिचरा हेर्नु न, पहिला गान्तोक कलेजको हो है, यो लानु पऱ्यो घरमा। महँगा कि के पर्दो रहेछ उसले हो। यिनीहरू सबैभन्दा बेसी चाहिँ मलाई यो कार, यो चाहिँ पुरा हाँस उठ्दो लाग्यो, किनभने नि यो चाहिँ मेरो काइँली बहिनी छ नि त्यस्तै भएछ भनेको, केसङ तिमी जस्तै भएछ, यी कान ठारे, घाँटी लामो, केस पनि पत्ला, टुप्पी बारे, मेरो काइँली बहिनी सेम भएछ कि। अघि मैले उसलाई त्यो कुरा गरेको नि। अन्त यहाँ हेर्नुहोस् न, पेपरले यस्तो के के बनाउँछ बनाउँछ, यो सबै पेपरले बनाएको है ऊ आफै, यस्तो मजाको बनाएछ नि बनाउनु चाहिँ। यो चाहिँ पर घरमा बस्दै बनाएको थियो, अरू चाहिँ सबै यहीँ बनाएको रहेछ उसले। कस्तो क्युट क्युट बनाउँछ नि। अन्त यहाँ पनि हेर्नुहोस् न, गाडी बनाएर राखेको छ कि मैले अघि यसो हेरेको नि, पेपरको के के बनाउँछ बनाउँछ, उसको गाडी चाहिँ यहाँ लड्नु आँटेछ, मार्छ होला है मलाई, आमा चाहिँ के के गर्छ गर्छ भनेर। पेपरको हुन्छ नि पुरा बनाउँछ है यस्तोहरू। यहाँ चाहिँ बनाउँदै रहेछ होइन, उसको यो कम्प्लिट भएको छैन रहेछ होइन, यो चाहिँ बनाउँदै गरेको हो। अनि यहाँ चाहिँ हेर्नुहोस् न, जुत्ता हेर्नु न, त्यो जुत्ता कस्तो क्युट भएछ, क्युट खालको जुत्ता बनाएछ कि। मलाई चाहिँ यसको चाहिँ जुत्तै मन पर्यो बेसी जस्तै। अब यसको यो कम्प्लिट हुनु आँटेको रहेछ, के के बनाउँछ बनाउँछ यो केटीले। यो पनि भोलि पर्सि त्यस्तै हुन्छ उनीहरू जस्तै है, यस्तै बनाउँछ। के हो यस्तो कमिक्सको माङ्गा बाङ्गा मङ्गा के हो के हो, यो त पिकाचु भनेर म चिन्छु। अरूहरू पुरै ड्रइङ गरिबस्छ। अब म पनि जाने है, जुत्ता लगाउनु पर्ने छ। है अब म पनि यिनीहरूको रुमबाट निस्किएँ है। यहाँ यता हो है, क्युजिङ रोडमा हो यिनीहरूको रुम चाहिँ। अब म चाहिँ निस्केको, फेरि पर कुन्जङ आइराखेको छ अरे बजारमा, अन्त म त्यही कारणले निस्किँदै गरेको हो। यहाँ पनि एउटा दरवाजा छ, यहाँ पनि लक गर्नुपर्ने हुन्छ है। राबङ्लाको चाहिँ आज यस्तो रहेछ हेर्नु न, सञ्चबार भएर चाहिँ छैन, गाडी पनि छैन, मान्छे पनि छैन। अनि आज चाहिँ सञ्चबार परेकोले गर्दा है, हुनु चाहिँ स्कुल र अफिसको टाइममा चाहिँ अलिक बेसी हुन्छ, त्यहाँदेखि त्यो सब सकेपछि चाहिँ यति नै हो। यहाँ चाहिँ मेन मार्केट चाहिँ यहाँ हो है, उँधो जानुभयो भने चाहिँ लालबजार चाहिँ त्यहाँ ओह्रालो जानुपर्ने हुन्छ। यस्तो छ आज चाहिँ, अल्छी लाग्दो, म पनि अल्छी लाग्दैछ हौ। अब चाहिँ म सिक्किम ब्याङ्कमा जान्छु है। सिक्किम ब्याङ्क यहाँ छ, यहाँ माथि हो। बरु फोनको रिचार्ज नपाउँदो रहेछ अहिले यतातिर त, बल्ल एक ठाउँमा पाएँ है। आज चाहिँ सञ्चबार भएर लालबजार पनि सबै बन्द छ है।
यहाँ मात्रै अलिअलि सब्जी बेच्दो रहेछ। सन्चबार चाहिँ सबै बन्द हुन्छ नि त, त्यही भएर। के हो आज त रासिन दोकानमा मान्छे छैन त? के भयो, मान्छे छैन त? नयाँ नयाँ मुनमजी है, नयाँ नयाँ मुनमजी हे। म त मामा पनि त्यो बोकेर लान्छु। अहिले मान्छे कम्ती थियो, अहिले मान्छे ड्याम्मै भइगयो। यहाँ कुन्जङ र आगे आउँचुक आएको रहेछ हौ, दुईजना आउँदैछ घुमेर। मान्छे कम्ती छ आज बजार। खै हालिदियो मेरो बुस लगाउन।
के चाहिँ?
तपाईँ खाजाहरू खाइसकेर उयो गर्नु ल।
ऊ हेर्नु न, पछ्याएर आएको अरे नि चिची।
खाजा खाइसक्यो, अहिले हिँड्ने बेला खाजा खाइसकेको छ नि।
कहाँ रहेछ चार्ज गर्ने जग्गा? आयुहरू त यता सरेछ के हो होटेल? तपाईँहरू यता सर्नु भएको?
आयो ल
देखा सरेको तपाईँहरू तलबाट ठिक पार्नुभएछ त। ए यहाँ मान्छे छ क्या? ए कुन्जङकै हो।
खाना खानु भन्दै थियो नि कर्माले भनेर मैले यहाँ पठाइदिएको थिएँ नि।
म त यहाँ याद पनि भएन ल यहाँ सर्नु भएको त। यहाँ ठिक रहेछ त तलभन्दा त। थुक्पा खायो खाजा है, थुक्पा खाइराखेर अब यहाँबाट निस्किएको। हामी चाहिँ थुक्पा खाइछ हो त।
पैसा मात्रै निक्ल्यो, पैसा मात्रै निक्ल्यो।
ल
त्यसै अलिअलि चाहिँ
ल म फोन गर्छु यहाँदेखि रेडी भयो अन्त आउनु नि।
भन्नुपर्छ नि अन्त।
बनिन हौ अन्त के भन्छ विङ्स खानु आएको नि यहाँ क्युजिङ रोडमा, राम्रो पाउँछ यहाँ चाहिँ कि तातो तातो
ए भन्नुपर्छ नि, भनेको भए। पैसा तिर्यो,
भन्दा
दामी पाउँछ अरे रिभ्यू दिइरहनु नि।
पैसा तिर्यो।
तिर्यो
ए
होइन हुन्छ अब छोडिदिनु।
पैसा मात्रै खेरो गयो।
अहिले चाहिँ अलिकति हालीचाली बढेछ है बजारको, अलिक मान्छेहरू पनि थुप्रियो, गाडीहरू पनि थुप्रियो है। यतिखेर चाहिँ टुरिस्टहरू पुरा हुन्छ त, सिक्किम घुम्नु आएको हुन्छ। यो दुईवटा गाडी चाहिँ टुरिस्टको, अरू चाहिँ सबै यतैको लोकलहरू है, प्राइभेटहरू छ। अनि म चाहिँ अब यहाँदेखि उकालो सिक्किम ब्याङ्क, इन्डिया ब्याङ्क जाँदैछु होइन। मेरो साथी चाहिँ अहिले पर बिएससी अफिस गएको छ, उसको त्यो स्कुलको सामानहरू के के आएको छ अरे त्यो लिनु गएको छ होइन। त म चाहिँ अब यहाँ हाम्रो इन्डिया ब्याङ्क चाहिँ यहाँ माथि छ होइन। अघि चाहिँ सिक्किम ब्याङ्क गएको थियो, सिक्किम ब्याङ्क काम सकेर फेरि इन्डिया ब्याङ्कतर्फ आएको। अघि पुरा धुम्म थियो वेदर, अहिले फेरि अलिक खोलिएको छ। मान्छे अहिले चाहिँ कति कम्ती छ होला हौ ब्याङ्कभित्रको नि। यो चाहिँ इन्डिया ब्याङ्क हो है हाम्रो एसबिआई। राबङको मौसम अहिले राम्रै थियो, अहिले पानी परेर ढुट्टो भइहालेछ यहाँ नि। कस्तो छ हाम्रो यता राबङलामा चाहिँ वेदरको चाहिँ ट्याप्पै टुङ्गा हुँदैन होइन। अहिले पानी पर्छ, अहिले घाम लाग्छ हो। छाता पनि लिएको छुइनँ मैले त। बजारदेखि यहाँ आएपछि यहाँ माथि सिक्किम ब्याङ्क हो, यो रोडदेखि गए पनि चाहिँ थाना छ, राबङलाको थाना, पुलिस स्टेसन होइन। अब चाहिँ मेरो आधी उधी काम सक्यो, गइराखेर माथि रम दोकान जानुपर्ने छ एकछिन विकासकोमा। यता चाहिँ गान्तोक नाम्ची जाने रोड, यिनीहरू चाहिँ जोरथाङ जाने रोड यता। श्यामे दाजु ज्याकेट कतिवटा रहेछ, एउटा दुईवटा तिनवटा चारवटा ज्याकेट रहेछ, मार्छ है यसले त, पुरा डर लाग्छ। बम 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 भन्दैछ।
छैन क्या।
लु अब चाहिँ मेरो काम सक्यो, फर्केको हामी चाहिँ। अघि औँचुको गाडी पायो होइन, दुईजना मात्रै छ, कुन्जङ र अघि औँचुक प्लस म तिनजना मात्रै आज। अब माथि गएर छोरा लान्छ होला अघि औँचुकको। यति बेसी चाहिँ टुरिस्ट आएछ नि, आम्मामामामा टुरिस्टको सिजन। अहिले चाहिँ बुद्ध पार्क खोलेछ,
यहाँ राखेको चाहिँ पैसा पर्दैन।
कति बेसी टुरिस्ट आएछ आम्मामामामा। ए अन साइडसम्म रहेछ।
यहाँतिरसम्म राखेको छ त।
अनि त मान्छे पुरा आएछ है आज त झन्,
यहाँतिर चाहिँ पैसा लाग्दैन नि अन्त।
पैसा लाग्दैन कि। अनि त
अहिले त रेडी पनि भएको छ।
हामी चाहिँ आगे औँचुकुरुको घरमा आइपुग्यो है। यहाँ आकुलाम हुनुहुन्न अहिले, के हुनुहुन्छ कि कुन त? घर फर्स्ट टाइम आइपुगेँ म त।
रेडी भइसक्यो? ए माथि जाने यो मात्रै
यहाँ चाहिँ टाइल्स ओछ्याएको रहेछ है। आन्युको बेडरुम हो त्यता? आन्यु कहाँ हुनुहुन्छ? ए हुन्छ, म माथि हेरेर आउँछु ल टेरेस। ओ अन्त यो त
यहाँ सऱ्यो भने यहाँ दुध ल्याउनु न।
अनि त दुध ल्याउनु के गर्नु त, चारो पर्ने रहेछ त। आमामामा। लु है साथीहरू, आकुलामको घर हेर्नु है, कतिजना नआउनेहरूले।
यो टाइल्सहरू कस्तो सेटिस लाग्यो
अँ
यहाँ हेर्नु न।
खै ए अँ कार्पेट जस्तै वुडको जस्तै चाहिँ है।
यो चाहिँ घरको किचन।
ए किचन। ल है आकुलामको घरको टुर हेरौँ है साथीहरू। म पनि यहाँ फर्स्ट टाइम आउँदैछु। आगे दिसुको घर होइन, उयो किचन हो।
यो आएको सोचेँ।
ए आगे सुचेनको घर।
यो फ्यान किचन यो रहेछ आइदिएको।
ए दामी रहेछ। टाइल्स ओछ्याउनु पर्ने रहेछ हौ। वाउ क्या मजाको नि खुल्ला यहाँ चाहिँ। ल टोइलेट बाथरुम यहाँ पनि रहेछ। यहाँ त आकुलामा आफै बस्नुहुन्छ होला। अबुई कस्तो डरलाग्दो लाग्यो नि सट्टै निस्किँदा।
ऊ तपाईँले गाडी
अम्बो क्या हाइट अर्को देख्दो रहेछ। यता चाहिँ हाम्रो डाँडा गाउँ भन्छ है, राबङ्लादेखि अलिक माथि है, बुद्ध पार्क एरिया, तर डाँडा गाउँ भन्छ। यहाँ मुनि चाहिँ हाम्रो गुम्पा छ है, राबङ गुम्पा। यो सबै गुम्पा एरिया हो, रोडदेखि उँधो। छेतन उहाँ छ गुम्पा, भित्र मजाको छ हौ गयो पनि चाहिँ। अब कम्प्लिट भएर मात्रै सफा गर्न आइपुग्छ होला नि त।
जानु पऱ्यो नि।
तलै ठिक होला है बोजू र नाति त यो उकालो आउनु र ओह्रालो जानु चाहिँ। यो चाहिँ लास्ट स्टप हो।
त्यो छोटो
ए छेसम यहाँ राख्ने। ए छेसम ठुलै रहेछ त, दामी हुने रहेछ। यता खिर्की थिएछ है पहिला, खिर्की भत्काएर चाहिँ। छेसम चाहिँ राम्रो भएछ, ठुलो खिर्की पनि वङवङ्गी यस्तै राम्रो हुन्छ। छाना हेरौँ न माथि गएर।
यो अब खै
हामी कति तला उकालो आयो अब चाहिँ? पाँच तला।
यहाँ नै
ए टेरिस्ट लुगा सुकाउने जग्गा दामी हुने रहेछ नि।
चाहिँ
खै ए अँ बजार ऊ तल देख्दो रहेछ नि, बजार चाहिँ तल दामी दामी दामी।
फिनिसिङ।
ए हो रहेछ है बुद्ध, यहाँबाट चाहिँ छेकेछ। पानीको पनि त ठुलो होइन त ट्याङ्क। ए अँ देख्दो रहेछ यहाँबाट बुद्ध। ए यहाँबाट देख्दो रहेछ बुद्ध स्ट्याचु। राति जाँदा दामी देख्छ नि, लाइट लगाएको हुन्छ होइन छ्याङ्गै। तर कति 8 बजी कति बजीदेखि अफ गर्छ नि लाइट। हामी चाहिँ जानुपर्ने छ ऊ पर बुद्धको डाँडाको पछाडिबाट जानुपर्ने हुन्छ रालङ चाहिँ है। यता अब हामी चाहिँ त्यही बाटो जङ्गल उता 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 गएर चाहिँ रालङ पुग्छ। आकुलामको यहाँबाट मजाले देख्ने रहेछ बुद्ध पार्क। ए ऊ मेनामला जाने बाटो हो त्यो ट्र्याकिङ जाने बाटो, त्यहाँदेखि उकालो मेनामला जान्छ है, मेनामला। ल कस्तो मजाको हौ खुल्ला। आकुलामको अब कम्प्लिट भएछ। अब त्यहाँदेखि दुई फ्लोर चाहिँ कम्प्लिट गर्नुपर्ने रहेछ है।
ठुलो परेर त्यत्रो देख्छ, सबै तल देख्छ यहाँदेखि।
ए हो रहेछ, यहाँदेखि त अर्को हौ, यताको चाहिँ अर्को।
यो ठुलो छ नि घर। अँ
ल यस्तै चाहिँ हाम्रो राबङ्लाको सिन चाहिँ।
टुरिस्ट पुरा आइछ।
यस आज पुरा टुरिस्ट आइछ त्यही त बुद्ध पार्कमा, बुद्ध पार्क घुम्दै। हाम्रो यता राबङ्ला एरियामा चाहिँ बुद्ध पार्क चाहिँ मेन टुरिस्ट स्पोट हो है। जाउँ, यो चाहिँ लास्ट 6 तला रहेछ नि। अनि त अब आइयोहरू यत्रो माथि आउनु पऱ्यो भने त अन्त तल पुग्नु त हत्तु रहेछ त। अनि त बिहान बिहान दुध लिनु कालजङको हत्तु होला नि।
तर यो सिँढी माथि पनि है।
सिँढीको बेसी हाइट पनि छैन रहेछ नि त। यता चाहिँ आइयोको रुम, यहाँ चाहिँ के छ?
रुमै छ कि रुम छ नि ठुल्ठुलो।
ए अँ यता चाहिँ हाम्रो आइयोहरूको बेडरुम रहेछ है। रालङको नयाँ गुम्पा आइपुग्यो है। यता चाहिँ हाम्रो नयाँ गुम्पा भन्छ,
हेलो, कहाँ भयो?
नयाँ गुम्पा। घर आइपुगेँ, लाइटै छैन रहेछ, यस्तो त छ लाइट त नि। म चाहिँ घर आइपुगेँ, बिचरा अघि आउँछु पैसा पनि थापेन गाडी भाडा। हेर्नु न हावाले केस उडाएर कस्तो रहेछ, फुरफुर फुर भएछ। ल है साथीहरू, म फोन चार्ज गरौँ भनेको बातै छैन रहेछ। हेर्नु न यस्तो रिस उठ्दो छ क्या हाम्रोतिर त। मेरो ब्याट्री पनि 11% मात्रै छ, के गर्छु गर्छु, लाइटको त बिजोकै छैन। को को छ? आज यसले गाडी पाइन रहेछ अफिस जानुलाई। अफिस जानुलाई गाडी नपाएर रहेछ, हेर्नु न यो। अब त 3 बज्नु आँटिसक्यो बेलुकाको। अन्त म यहाँ आइयाको लागि ब्ल्याक टी बनाइदिन्छु, म आफै चाहिँ यहाँ दुधको चिया खाइरहेको छु, पकाइरहेको छु। ल है साथीहरू, अब चाहिँ म बेडरुममा आएँ है। अघि राबङ आएकोदेखि यता मैले भिडियो बनाइनँ है, अलिकति चाहिँ बनाएँ, त्यहाँदेखि यता बनाइनँ किनभने लाइटै थिएन नि त, लाइट नभएकोले गर्दा मैले बनाइनँ हो। अन्त आजको चाहिँ मेरो भ्लग चाहिँ के छ भने म राबङ गएको है, राबङमा यताउता के के गरेको अनि यही सबको विषयमा छ। अनि हजुरहरूले यो पनि भिडियो हेरेर सपोर्ट गरिदिनुहुन्छ होला भन्दै है आजको लागि चाहिँ तपाईँहरूकोबाट बाबाई है। हिजो चाहिँ मलाई साँच्चै नै पुरा मार्कीले साह्रो परेको थियो होइन, यस्तो घाँटी दुखेर हुन्छ नि, टाउको दुखेर रिङ्गटा चलेर पुरा साह्रो परिरहेको थियो। तर आज चाहिँ मलाई अलिकति बेटर छ है हिजोभन्दा। आजभोलिको मार्की चाहिँ के छ भने लागेपछि हातपात जाति नहुने खालको मार्की रहेछ है। त्यही भन्दै तपाईँहरू पनि टेक केयर है।
रुगामार्की अलिअलि लाग्ला जस्तो छ भने अगाडि नै दबाई पानी खाइहाल्नुहोस् है, किनभने पुरा साह्रो पर्दो रहेछ, हात पात जाती नहुँदो रहेछ है त। ल साथीहरू सबैजना take care, bye bye, good night, see you in next vlog है सबैजनालाई। Thank you for always supporting me है। ओके लास्ट बाई सबैजनालाई।